ओहो कता हो, म यहाँ चिटिक्क परेर।
बाटै बाटो।
आऊ हिँड, म पुर्याइदिन्छु।
मेरो खुट्टा छैन रे।
तिम्रो खुट्टालाई काँधमा राखेर मसँग हिँड न त। अनि तपाईँले सन्चै।
अनि गाडी पायो भने जान्थेँ खै।
ओ ल, म फर्किँदाखेरि हजुरलाई भेट भयो भने म लिएर गइदिन्छु नि त है। बिस्तारै हिँड्दै गर्नु न। सुन न, मलाई हल्का देखाइदेऊ न, म बाइकमा चल्ने ठाउँमा मात्रै डुल्छु, अरू डुल्दिनँ। यता हो
यता पनि भयो, यता पनि भयो, सबै ठाउँ
जहाँनिर बस्ती छ, घरहरू छ
तल पनि बस्नु सक्छ।
माथि।
यस्तो हो, तिमीले गाउँ पुगेपछि चाहिँ यो बाइक राखेर यसरी हिँड्नुपर्छ।
अँ होइन, मैले यसो वरिपरि के जस्तै रोडको माथिल्लो माथिल्लो यसरी यसरी देखाउन पाएँ नि भयो कि, यसरी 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 यसरी।
गाउँ नै सबसे।
तिम्रो चाहिँ जाने कहाँबाट हो?
म त यहाँबाट हिँडेर जाने हो गाउँमा खासमा।
अँ तिम्रो चाहिँ त्यहाँ वरिपरि पर्छ घर?
यस्तो हो क्या, हाम्रो गाउँ सँगै छ कि सँगै झ्याप्प परेको छ।
अँ अँ अँ
यस्तो गरौँ न त, यताबाट जाऊँ, त्यसपछि तिमी एक राउन्ड लगाउ न त।
अँ यताबाट जाऊँ अनि म यताबाट आउनु मिल्छ?
नमिल्दैन नि, गाडी राख्नुपर्छ।
ए ल, यताबाट गएर अनि फेरि यहाँ आएर फेरि त्यहाँ पुगेर नि फर्किने।
के भने?
अनि यही बाटो फर्किनुपर्छ होइन? के के हो?
के भन्छ, गाउँ यस्तो नडुल्ने, जस्ट हेर्ने अनि यताबाट आउने।
अँ अँ सिनेरीहरू मात्रै क्याप्चर गर्ने कि यसरी यसरी बाइकमा चलेको होइन, अनि फर्किने। ल यताबाट जाऊँ अनि फेरि फर्क्यौँ, अनि यताबाट त्यहाँ पुग्यौँ अनि फर्किने होइन, सक्यो।
रुक रुक, म भन्छु।
ल कस्तो डराएको भन न।
डराएको होइन, यस्तो हुन्छ कि अब हामी त्यहाँ जान्छ अनि
तिमी यहाँ झर्छौ अनि म एक्लै जाने त्यहाँ
नो, त्यहाँबाट झरेपछि बल्ल गाउँ डुल्ने हो। गाउँमा रोडमै हिँड्नु, खुट्टाले नै हिँड्नुपर्छ, मतलब बाइकले देख्ने सिन हुन्न, बुझ्यो?
रोकेर। ए ए
आफै हिँड्नुपर्छ।
ल हिँड छिटो, टाइम उ गइरहेको हुन्छ। जस तिम्रो लोकेसन चाहिँ सेकेन्ड टाइममा जाने हो। वा हेरौँ न यताको सिन। ल केही हुन्न छोड।
ल
अँ ल बबाल हिमाल देखिसकेँ गाइज। ल आज चाहिँ हामी उसको गाउँघरतिर पनि हल्का डुल्दिउँ न त होइन। बाटो चाहिँ अब यस्तै यस्तै छ गाइज है, हल्का चिप्लो हुनसक्छ, बिस्तारै जानुपर्छ यार। वा ल अति बबाल है, अति बबाल। अँ अँ त्यसरी यसरी वरिपरि यसरी देख्न पाए नि भयो ट्याक्क। अँ अँ अँ
त्यहाँ बाइक राखेर यता माथि टपमा जाऊँ, टपमा जाँदा
ल ल ल ल हुन्छ। ओए खतरा भिड रहेछ त यहाँ त, तर त्यति साह्रो छैन, ठिकै ठिकै हो। ए यस्तो अँ दामी रहेछ नि त। अनि यहाँनिर त ड्रोन उडाउनु पनि ठाउँ रहेछ यार। भन्नाले ठ्याक्कै एउटा बस्ती देखाउन पाउँथेँ नि त मैले। तिमीलाई चिन्दैन, कराउँदैन?
चिन्छ पनि भयो। टपमा जाऊँ, टपबाट देखिन्छ नि गाउँ।
अँ ल ल झर ल, त्यहाँ खुट्टा ठोक्यो है बिस्तारै। Ramkot guys, we are here up to Ramkot.
टपबाट हेरेर त्यसपछि यसो गाउँ अनि हिँड्दै गाउँ डुल्छ भने बेला तिमी
अँ अनि तिमी घर जाऊ।
साथीसँग आएको भए चाहिँ तिमी इजी हुन्थ्यो। तिमी एक्लै हिँड्न चाहिँ झ्याउ लाग्छ होला नि त।
होइन म हिँड्दिनँ, म त तिमीले जहाँ डुलाउँछ त्यति हो। अनि ठाउँहरू हल्का भिडियो क्याप्चर गर्छु फर्किने बेला। अनि तिमीलाई चाहिँ मैले माथिबाट झन् देखिन्छ नि त होइन, अनि फुट स्टेपहरू क्याप्चर गरिदिएको अहिले।
उता हेर न, झ्यालै हाम्रो के भन्छ, हाम्रो गाउँ चाहिँ कस्तो छ भने पुरै देखिँदै देखिन्न। अब हामी ऊ अर्को डाँडामा देख्यो भने चाहिँ यताको पार्ट देखिन्छ, अनि उताको डाँडाबाट उताको पार्ट देखिन्छ।
अँ अँ यो सबै डाँडाहरू
गाउँ
वा ल दामी। ए त्यहाँ त फुटबल ग्राउन्ड पनि रहेछ नि त नि।
यति देखिन्छ।
देख्यो हामी फुटबलहरू खेल्नेहरूले चाहिँ ट्याक्कै देखिहाल्छौँ क्या यस्तो यस्तो ठाउँहरू। कति बवाल देखेको है यो, हेर नेचरल।
खै त।
म त यस्तोमा हिँड्न थाक्दिनँ नि फेरि।
हो र।
ओइ त्यो त रुई होइन बोला। यो ठाउँको नाम रामकोट? हँ?
यो ठाउँ त यो एरिया हो, त्यो त पहिला डाँडा मात्र आएको कि।
अँ,
गाउँ त यता साइडमा हो कि। मैले जस्ट यता
यो पाखा मास्क खोल न, हस्याङ फस्याङ भयो तिमी।
होइन, के हो यहाँ बाटो साटो बनाएको यता राख्नु सक्छ
अनि चौतारामा चढौँ, यस्तो हिँड्नै नसक्ने नि।
होइन, सक्छु नि।
होइन केही छैन, जस यहाँबाट यति त देखियो नि त होइन। खानेपानी ट्याङ्की यहाँ बनाइरहेको रहेछ है। चाम्चो लड्दैन, कहाँ लड्छु? ए आमा, ऊ त गाउँमै बसेको मान्छे पनि। अँ, हस्याङ फस्याङ भइसक्यो, अब सक्छु अरे।
के हो, बाटो त सबै उ भएछ नि त।
मन्दिर रहेछ नि त यहाँ।
कति मन्दिर हुन्छ नि, सानो सानो हुन्छ कि।
अँ,
यहाँ चाहिँ हामी चाहिँ सबै हाम्रो गाउँ चाहिँ पुरा मगरे मगर छ, अनि त्यही भएर पूजा त भएको भए गर्छ नि त।
कताबाट जाने, यताबाट कि यताबाट? अँ,
यस्तो मन्दिर त
अनि यो बाटो त अहिलेको चौतारामा पुग्छ होइन?
के गर्नु
अनि कहाँ जाने त नि, बाइक यहाँ छ।
फेरि फर्किने
उहाँ उकालो ओह्रालो न यहाँ। ल गाइस, कस्तो बबाल सिन देखिरहनु भएको छ होला होइन, पुरा सिनेम्याटिक। ए अनि कस्तो त, अनि सरसफाइ यताउति गर्नुपर्छ नि है कि अगाडिबाट उतापट्टि फर्केको छ?
होइन, उतापट्टि फर्केको छ, उता पनि छ त। यस्तो त कति धेरै हुन्छ कि हाम्रो त महिनै पछि पूजा हुन्छ होइन।
ल
के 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 पूजा हुन्छ, सबैको हुन्छ। यहीँ नि अब कति धेरै थरी बस्छ नि त।
अँ,
हाम्रो मगरको पनि त्यहाँ आफ्नो।
यहाँ शिवजीको टेम्पल रहेछ क्या, त्रिशुल रहेछ माथि।
ए त्यस्तो त होइन, कहाँ शिवजी हुनु, हाम्रै भगवान् हो।
हेर न। ए अँ।
के भन्छ पूजा बारे
सो गाइज, ए मैले तपाईँहरूलाई अब गाउँ देखाइसकेँ, यो नै हो। आम्मा, कत्रो अग्लो पहाड हो त नि त्यहाँ है, के डाँडो भन्छ त्यसलाई?
लेख।
लेक
अब त्यही लेकमा चाहिँ ऊ छ मुकुन्द सरी भन्ने, त्यहाँ चाहिँ पहिलाको राजा पनि थियो कि पहिलाको जमानामा के भन्छ गोर्खाको थियो नि, त्यस्तै राजा बस्ने ठाउँ पनि हो कि।
के छ? ए बस्नुहुन्थ्यो? अँ अँ ए
अलिकति यो पहाडको उतापट्टि छ, त्यहाँ मन्दिर छ। त्यसमा चाहिँ कहिले चैतमा कि कहिले चाहिँ उ लाग्छ कि पूजा हुन्छ।
तिमीहरू पहिला पहिला जान्थ्यौ मेला पूजाहरू?
पहिला पहिला त्यहाँ गाईहरू चराउनु जाँदा म त गएको टाढा टाढा पान त होइन।
तिमी जान्थ्यौ? तिमीलाई त खासै कामै लगाउनु हुन्थेन होला है, तिमी लुरी लुरी भएर। तिमी सानोमा लुरी थियौ?
म एकचोटि त म 50 केजी पुगेको थिएँ।
Oh my God, 50 KG मोटी।
म त्यहाँबाट बढेकै हो।
ल ठिक छ, केही छैन। अनि तिम्रो गाउँ, तिम्रो घर चाहिँ देखाउन होला।
घर त बिचमा ह, यता अँ यही बिचमा होइन, त्यो गाउँको बिचमा।
कहाँ? यही बिचमा? कुन गाउँको बिचमा?
यही के
यही गाउँको बिचमा?
कति घर छ भन्नु न, 100+ छ, 100+ घर मात्र।
अँ अँ
त्यसमा पनि अझ अब कोही कोही अब दुई तिनवटा
ओइ तिमी त घोस्ट जस्तो देखियो त, घोस्ट घोस्ट भन्ने त्यो एउटा भ्लगर छ नि, त्यस्तो देखेको आँखाहरू।
अनि त्यस्तो हुन्छ। 100+ त घरै छ, गाउँ घर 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 घर।
सो एभ्री वान, यहाँ चाहिँ अब होइन एउटा पानी ट्याङ्की पनि छ है, नयाँ बनेको रहेछ। यो त स्टिल अन्डर कन्स्ट्रक्सनै छ, तर धेरै कामहरू कम्प्लिट भइसकेको रहेछ। We are here up to Ramkot होइन। सो म तपाईँहरूलाई थोरै भिलेजको पनि सिन देखाउँछु। चौताराहरू चाहिँ ओभर छ है, यताबाट आऊ अलिक सजिलो हुन्छ। सजिलो ठाउँ र बाटो हेर्नुपर्ने हुन्छ गाइज। तिमी चौतारामा उक्लिने भयो होइन। ओ my God, हेर न कस्तो बवाल देखेको, हेर न यहाँ बिचबाट घाम निस्केको जस्तै, अति दामी देखेको यार। ल यहीँबाट हो, जुमिङ गरेर चाहिँ गाउँलाई हल्का देखाउनु पऱ्यो होइन।
छिरो छिरो छिरो। यो बोर्डरले छेकेको रहेछ बाटो।
साथीहरू, you can see all the natural traditional and cultural houses.
So guys, in the video you can see the overall Ramkot village, Bandipur गाउँपालिका वडा नम्बर 3 होइन। प्रायः जसो स्पेसली यहाँ चाहिँ ढुङ्गा माटो घरहरू बनेको छ होइन, अनि स्लेटले छाएको छाना, टिनको छाना जस्तो बाताको होइन। यहाँ चाहिँ घामहरू चाहिँ अर्ली इन the morning लाग्दो रहेछ। So the village is too much beautiful. त्यही हो, you can see all the cultures over here. तपाईँहरू यहाँ चाहिँ ट्रेकिङ प्लस तपाईँहरू होमस्टेहरूको लागि चाहिँ यहाँ सुविधा रहेछ होइन, फुडिङ लजिङको टाइपको होइन। तपाईँहरूलाई पनि यदि चाहिँ कल्चरल अनि हुन्छ नि ट्रेडिसनल आफ्नै गाउँमा पाउने खानेकुराहरू खाएर चाहिँ रम्नु रमाउनु मन छ र माथिको डाँडा पनि चाहिँ जानु रहर छ भने चाहिँ डुकम है। चिनजान चिनजान हुन्छ नि त ठाउँहरूको। ल साथीहरू, हामी चाहिँ अहिले यता रामकोट गाउँभित्र प्रवेश गरिसकेका छौँ होइन। सो म थोरै लोकेसन हेर्दैछु, अब लोकेसन हेरौँ इन the future. अब तपाईँहरूलाई पनि होमस्टेहरूको मजा लिनु छ, लोकल फुड्सहरूको चाहिँ टेस्टहरू लिनु छ भने चाहिँ आउनुहोला। ए यार, मैले त्यहाँ एकजना आमालाई ओ ल, म फर्किँदाखेरि हजुरलाई भेट भयो भने म लिएर गइदिन्छु नि त है, बिस्तारै हिँड्दै गर्नु न। के भन्छ मन्दिर रहेछ गाई चाहिँ मन्दिर। एकजना आमालाई मैले त्यहाँ लिफ्ट दिन्छु भनेर भनेको थिएँ यार, उहाँलाई मेरो आश होला है बाटोमा। कति राम्रो देखेको। वाउ, ल अति बवालै गाइज, अति बवाल। यहाँबाट चाहिँ सब देखिँदो रहेछ कि गाउँहरू कि होइन, बस्तीहरू प्योर। ल हेर्नुहोस् तपाईँहरू कति राम्रो छ है ठाउँ। मैले त खासै केही भनिनँ। सो यस्तै यस्तै छ गाइस, उताबाट नि प्रवेशद्वारको इन्ट्रीको गेट रहेछ, यताबाट नि आउनु मिल्ने रहेछ। सो here up to Ramkot है। सो गाइस, तपाईँहरूलाई लाग्न सक्छ अहिले म कहाँ छु होइन। सो अहिले चाहिँ म तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 3, म अहिले रामकोटमा छु होइन। सो गाउँठाउँहरू यस्तो राम्रो छ, तपाईँहरूलाई पनि अब होइन लाइक होमस्टेहरूको मजा लिनु छ, नेचुरल फुड अनि जस भनौँ न अन्त लोकल फुड बेभरेजहरू होइन, केही हुन्छ नि इन्जोय गर्नु मन छ आइटम्सहरू, अनि in the lap of nature then do visit such places है त। सो एभ्री वान, मैले तपाईँहरूलाई रामकोट गाउँको चाहिँ I hope भ्युजहरू तपाईँहरूलाई मैले देखाउन सकेँ है। अनि अब यो म फर्किँदैछु, त्यो साथीको गाउँ आएको थिएँ कि, अरू त्यस्तो त केही होइन होइन, don't get me wrong. अब उसको गाउँहरू डुलेँ, भिडियोजहरू बनाएँ होइन। ल ओहो, कता हो, म यहाँ चिटिक्क परेर।
बाटो नि बाटो।
आऊ हिँड, म पुर्याइदिन्छु।
मेरो खुट्टा छैन र।
तिम्रो खुट्टालाई काँधमा राखेर मसँग हिँड न त अनि। अब बस।
एकछिन मेरो फुल। कैसा लगा आपको?
बहुत अच्छा लगा।
तिमी कहाँसम्म पुग्यौ?
म ठ्याक्क त्यहाँ बिचमा पुगेँ, अनि त्यहाँबाट त पुरा खुल्ला देखिँदो रहेछ नि त होइन।
अँ। उताको घरहरू देख्यौ?
अँ यता उता सब, अँ वारिपारि देखेँ, एउटा उतापट्टि गेट पनि देखेँ होइन, पारिपट्टिको गेट देखेँ।
अँ। अँ। अँ।
जस नियरली सबै क्याप्चर गरेँ यो गाउँ चाहिँ एटलिस्ट।
ल ल।
ल जाउँ।
मैले
सुन न, अघि मैले एउटा बज्यैलाई म आउँछु भनेको थिएँ नि है।
गाडी पायो भने जान्छु
ओ ल, म फर्किँदाखेरि हजुरलाई भेट भयो भने म लिएर गइदिन्छु नि त है, बिस्तारै हिँड्दै गर्नु न। बस त, सरी।
त्यो बोजूको त्यहाँ नि पुगेको छैन होला।
ल मलाई अघि त्यो कुराले क्या सम्झाएको, झसक्क भएको एकछिन होइन। मान्छेलाई आश हुन्छ क्या, अनि गइदिएन भने त कस्तो हुन्छ नि त। ल साथीहरू, I hope you really enjoyed this place. अनि त्यही हो त भने नेपाल भनेको अब टुरिज्मकै कन्ट्री हो, एग्रिकल्चर कन्ट्री प्लस टुरिज्ममा अब म्याक्सिमम् अब प्रमोट भइरहेको छ, तपाईँहरूलाई थाहा नै छ। So do visit such places है त। यो सब भन्दै गर्दै अब आजको भिडियो ठ्याक्कै यो घुम्दै सकौँ होइन, अनि त्यो अहिलेको चौतारानिर गएर म सकाइदिन्छु।
अहिलेसम्म मेरो भिडियोहरू साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते, जय नेपाल, जय देश, जय नारी, जय पुरुष। अनि बिहान बिहान गर्नुपर्छ पुरुष। भन। मैले मेरो राइम पुरा गर्दै थिएँ कि होइन, सकिसक्यो। तिमीले के डिस्टर्ब गर्नु छ? तिमीले मलाई यस्तो दामी ठाउँ डुलाइदिउ। तिमीलाई म त्यहाँसम्म पुऱ्याउने?
पर्दैन, म यहीँबाट हिँडेर
तिमी हिँडेर जान्छौ? ल गाइज, बाई बाई। सन्चो भएन क्या मलाई?
आमालाई सन्चो भएन।
ए।
बस पनि छुटेछ।
अनि गाडी पायो भने मलाई जान्छु नै खै।
ए, भाडा पर्दैन, कहाँ भाडा पर्छ, जे पाए त्यही।
त्यो दिनु पर्यो नि बा।
पर्दैन, पर्दैन।
लैजानु 150 रुपियाँ।
ए, हुँदैन हुँदैन, आफ्नो ख्याल राख्नु है त। ल नमस्ते, लाग्यो है त। हस्। ल बाई बाई। ल। देख्नुभयो, योभन्दा ठुलो कुरा के कमाउन सकिन्छ गाई जिन्दगीमा, भन्नु न, होइन?
मभन्दा नि तिमी धेरै धेरै बाँचे।